पन्चपति मैले त जात्रै पनि नगएर खाइरहेछ बिहा।
नमस्ते, सबैजना सन्चै हुनुहुन्छ।
सबैजना सन्चै हुनुहुन्छ?
Welcome to my YouTube channel new video Sangita Sunar YouTube channel.
My YouTube channel Sangeet Sunar.
हजुरहरूलाई फेरि पनि स्वागत छ। अनि आज मेरो नानी बोलेर भ्लग स्टार्ट सुरु गर्छु भन्नुभएको थियो, तर म सिकाउँदैछु। लात्ती लागेको ल्याउनु न ढोकर हजुर।
पर्दैन के
अनि हामी भ्लग स्टार्ट चाहिँ घरबाट गर्दैछौँ। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, बोल्नु न।
के भनेर बोल्ने?
हजुरहरू सन्चै हुनुहुन्छ होला भन्नु।
हजुरहरू सन्चै हुनुहुन्छ होला, नमस्ते।
फेरि पनि नमस्ते।
अनि म त मैले बल्ल सुरु गरेको नि त,
ए फेरिबाट हामीले त सुरुबाट नमस्ते भनिसकेको नि त।
म एक्लैले फेरि सुरु गरौँ।
ए सुरुबाट गर्दै हुनुहुन्छ ल भन्नु त, भन्नु न त फेरि सुरुबाट के भन्नुहुन्छ ल भन्नु।
के भने त
ए भन्नु न, भन्नु न छिटो।
म त बोल्न नि आउँदैन के भयो,
नमस्ते, welcome to my YouTube भन्नु न।
म त भन्दिनँ।
यस्तो भान्जी आउनु यहाँ बोल्नलाई, हेर्न सिकाउँदा पनि बोल्दैन भन्नु।
के भन्ने?
नमस्ते भन्नु त।
नमस्ते सबैजनालाई।
बोल्नु, आज हामी कहाँ जाँदैछौँ भन्नु त।
आज हामी फेरि काफल टिप्न गयौँ। हिजो चाहिँ काफल टिप्न गएको, पुरै पानीमा भिजेर काफल थोरै थोरै लिएर आयौँ। आज फेरि लैजानलाई थोरै भएर फेरि आज फेरि बसेर आज फेरि गएर धेरै टिपेर लिएर मामा घर पठाउन लाग्छौँ हामीले चाहिँ।
बसेर अर्को ठाउँ
अनि माइजूहरू चाहिँ यहाँ काफल खान भनेर जानु भएको, अनि त्यही भएर चाहिँ अब काफल पनि सकिन सकिने लाग्यो। भएको जति काफल टिपेर सर्लक्कै बुटोलतिर पठाइदिनु लाग्छ हामीले चाहिँ। खाएर कस्तो हुन्छ होइन प्रतिक्रिया दिनु होला माइजू, होइन हेरेर प्रतिक्रिया दिनु।
हेरेर प्रतिक्रिया दिनु।
खाने हामी होइन,
भन् माइजू त दिन पर्यो नि त, कस्तो लाग्यो पाल्पाको काफल भनेर नि त त्यसो भनेको।
हजुरहरूलाई पनि थोरै थोरै चढाइदिन्छु। होइन मिठो छ म त हिजै चुङ्गिनु होला है भनेको।
अनि नाइ अझै उता मामा घरतिर पनि कस्तो लाग्यो होइन यस्तो ठ्याक्क भनिदिनु होला।
ल त अब हामी जाँदैछौँ, कहाँ कहाँ जान्छौँ के के गर्दैछौँ देखाउनेछु। हजुर
गाइसहरू म
गाइजहरू किन ए यहाँ लुकेको हेर्न हाम्रो दिदी यता हेर्न, दिदी यता हेर्नु न कति लजाएको र हो।
जाम के हिँडो त हिँडो त।
ल हामी हिँडेको ल काफल खान।
फोन लैजाने अरे के आन्टी, फोन लैजाने हो?
ल है त आज घाम लागेर राम्रो हुन्छ। घरबाट निस्किसक्यौँ हामी चाहिँ।
नानी पढ्ने भन के पानी आएर।
अब घरबाट निस्किन लागेको। म चाहिँ आज मेकअप सेकअप केही गरेको छैन। गाउँले जीवन गाउँतिरै, यो गाउँ ठ्याक्क दिदी घर। हेलो ल जाऊँ।
हेलो
ए हाम्रो दिदीको घर आउन छ भने कसैलाई चिन्न मन छ नि, यहाँ तानसिन लेखेको छ। यो बाटो कहाँ गइन्छ दिदी? यो बाटो तल होलाङडी गइन्छ। यो होलाङडी जाने बाटो, यो कहाँ जाने अरे तानसिन जाने बाटो, अनि यो चाहिँ हाम्रो गुल्मी जाने बाटो, मेरो जन्म थलो जाने बाटो। अब चाहिँ हामी हिँडेको ल, पछि देखाउँछ है हजुरलाई।
मानसिंहको मिनी बजारमा लगाइहाल्यौ म नि त्यसले मन भिडियोमा आउने भयो अरे।
हामी चाहिँ अब हिँड्न लागेको। मेरो बुढाको गाडी पनि यस्तै छ गाइजहरू। मलाई त यसो हेर्दा पनि मेरो बुढा जस्तै लागेको।
भयो
दिदीहरू चाहिँ दिदी भन्नुभएको छ, त्यही भएर देखाएँ। मलाई चाहिँ घाम भएर काली हुन्छु कि गोरी मान्छे बुटोलबाट आएको त्यही पनि भनेर सलहरू हिँडेछु म चाहिँ। हाम्रो बुढाको पनि यस्तै गाडी छ, हेर्नु न, यस्तै बुढाको गाडी हो।
कसको गाडी अरे माइजू?
त्यो पनि मेरै बुढाको त हुनुहुन्छ नि त, होइन? जो तैँलाई बुढा भन्छ जाने बाटो, अनि यो चाहिँ हामी काफल खान जाने बाटो, यो चाहिँ डेटिङ जाने बाटो,
हजुर ओ ल ल
यो डेटिङ जाने बाटो।
ल ल दुईतिरै पाइन्छ काफल चाहिँ होइन। यो पर यता तलको बाटो पनि पाइन्छ, यता मास्तिरको बाटो पनि पाइन्छ। कता जाने ल सबैजनाले भन्नुहोस् त।
हामी चाहिँ बाटोमा आएर अलमक्क
ल मास्तिरबाट हेर्दै झर्न पर्यो काफल कता कता छ, जता जता पाइन्छ त्यतै त्यतै टिपेर झर्न पर्यो। गाइजहरू हेर्नुहोस् है, यहाँ ऐसलु खाँदै हुनुहुन्छ माइजूले, आन्टीहरूले होइन सबैले।
गाइजहरू हामी चाहिँ ऐसेली खाँदै। चौतारी पनि रहेछ यहाँ त, चौतारी
हजुर ल चौतारी पनि रहेछ, ल खाने भए आउनुहोस् है सबैजना।
होइन भने पहिला हजुरहरूलाई दिनु लाउनु लाग्छ दिदी, निकालिदिनु। ए मेरो औषधि मेरो भागमा परेको पहिला दिने अरे, अनि फेरि आफूले खाने निकाल्नुहोस् न।
मुख वाकर भए निकाल्नु ल छिटो।
यस्तो पनि दान्दा हुन्छ।
वाकर भए पनि निकाल्नु ल छिटो छिटो, म थाप दिन्छु, माइजूले खानुहुन्छ। ल गाइज हेर्नुहोस् लाली गुराँस सुकिसक्यो लाली गुराँस चाहिँ। अब काफल पनि लगभग सकिन सक्यो। मानिनौ अब तिमीलाई कसले लान्छ र। नाच्नु भएन आन्टी, भइहाल्यो नि।
हेर्नु गाइजहरू, दाउरा खोज्ने काफल खान आएको, दाउरा खोजेर बेजोग के काफल लिएर जाने होला हामीले। ए चौतारी पनि पाकेको हो नि त। ए यसलाई चौतारी भन्छन् हाम्रो हजुरको गाउँहरूमा के भन्छन् यसलाई? हाम्रोमा चाहिँ चौतारी। हामी सानो सानो हुँदाखेरि यसलाई दुई तिनवटा बनाउँथ्यौँ नि दिदी, यसलाई जादु गर्ने के। यो चाहिँ
ओ my गड, देख्यौ काफल कस्तो सानो रहेछ के, चढ्न नमिल्ने
चौतारी दे ढलाउनेहरू बुट्टा। डर लाग्यो बुट्टा आउला। काफल रहेछ गाईहरू, यसमा सानो बुट्टा रहेछ।
रातै
रातै रातै दाना खसेछ। हजुर खाएँ। ए त्यो बुट्टा पनि त्यस्तै पाकेको रहेछ दिदी, होइन त?
पाके रहेछ, टुप्पा टुप्पा मात्रै छ।
टुप्पा टुप्पा चढ्नु
मैले हिजो त्यो टुप्पा टुप्पाको त टिपेको नि
होइन त?
मसँग छैन। ल नि त चढिहालौँ।
अरू चाहिँ म बुट्टा चढ्न लाग्यो, पछि देखाउँछु है त। दिदीलाई एउटा गीत गाउनु भने मान्नु भएन, अहिले गीत गाउनु पठाउँछु। नपाएर काफल त पाएको भन्ने दाउराको भारी हेर्न। कसैले फेरि औँसीलाई मन गर्न सक्नु भएन यो उकालो बाटो यस्तोमा दाउराको भारी लिएर। हेलो भन्नु न यतातिर, बाई नभन्नु हेलो भन्नु भन्ने। खै औँसीले देखाउनु त अझै कति भयो? ए औँसली र चौतारी त कति धेरै भयो है। हामी पनि यसमा चढौँ है यो उकालोमा। ए मलाई खुर्पाले काट्यो भने। हामी नन्द बुहारी, ए नन्द बुहारी, नन्द भाउजू चाहिँ उकालोमा चढ्दै दिदीहरू उहाँ पुगिसक्नुभयो।
त्यो काफल चाहिँ टिप्नु पायो भने
काफल तर टिप्न टुप्पा टुप्पा भएर टिप्न सक्दैन,
हिजोदेखि लागिरहेको नि, टिपेको छैन भनौँ न।
यति भएन। ल अरू घारी कहाँबाट हामी आएको? त्यो डाँडाबाट आएको क्या हामी यहाँ।
दाउरा बोकेर उतै हो र
यो दाउराको भारीले जात्रै दुखान के बोकेर
त्यही भए त हुन्थ्यो।
कसरी जानुपर्छ?
गएर उता डाँडामा जाने अनि तेर्सो
उठो डाँडा निकाल्ने हो।
त्यो डाँडा निस्क्यो, त्यो डाँडा निस्केपछि यति माथि गयो, तेर्सो गएपछि आइन्छ क्या।
चढ्ने क्या, तेर्सो जाने आइन्छ क्या।
ए लौ न,
माइजू उकालो पर्नु भयो झन्।
केही भएन, म बोक्छु। मैले गाउँमा हुँदा ऊ खाएको के,
सुक्खा मानेको हो क्या,
ऊ खाएको के भन्छ अरे लोकल कुखुराको गु। त्यही भएर म बलियो छु। हजुर हुनुहुन्न, तर मलाई यहाँ खुट्टा दुखेछ, आज 3 दिन भयो हिँड्न लाग्यो।
एक्सर्साइज बढी।
तपाईँहरूले काफल हेर्नुहुन्छ मेरो मुखमा कति धेरै, हामीले भर्खरसम्म टिपेको काफल भनेको यही हो, यति हो। ए दिदी फेरि हो कति लजाएको र,
ल ल ल ल, यति हो, यति ल।
यति हो जम्मा। बिचरा मेरो बुढाले कति साँझेर खाने भनेर कस्तो रहर गर्नुभयो।
यति त हो नि, त्यहाँ छैन।
त्यति हो नि। हजुर के भन्नु अरे भर्खरसम्म काफल खुब धेरै टिपेको भनेर घर जानु खोजेको,
त्यो के हो र त?
त्यो त मोबाइलहरू हो नि,
यो त छ भन्छु त नि।
त्यही भएर घर जाऊँ भनेको।
यति हजुर टिपेको दुई मुठी जति थियो, मैले टिपेको पनि अलिकति थियो।
ए परै
मैले एक मुठी टिपेको थिएँ नि त,
त्यही भएर त यिनले नखाऊ अड्काउली फेरि।
अर्को आयो पेटमा जान्छ।
उम्रेला पेटभित्र काफल र फेरि
हिजो खाएको जस्तो होइन, ठुल्ठुला दाना छ, अड्काउली र फेरि अर्काको
मलाई त सोह्रौँ सोह्र घर
सोलोट सोलोट गाछ
गेडा
भोलि फेरि यस्तो गर्नु पर्ला,
अपरेसन गर्न पर्छ।
भोलि यस्तो गर्नु पर्ला।
गेडा उस पक्दाखेरि यो दानाले के चाहिँ के दिशा साह्रो आउँछ कि, त्यही भएर लगेर पठाउँछ।
आउनु पर्ला भन्नुभयो। ल गाइजहरू हामी चाहिँ अब जानुपर्छ उकालो, यो डाँडा माथि चढ्नुपर्छ। अब चाहिँ भिडियो यहीँ इन्ड गर्छु भन्ने बेला भएको, इन्ड त घर गएर गर्ने हो। ल भर्खरलाई यति नै। अब काफल अर्को ठाउँमा जान्छौँ टिप्नको लागि।
मम्मी
गाइजहरू गाह्रो भयो लोटेर, मलाई चाहिँ यहाँ लाग्यो यस्तोमा यस्तो हामी सङ्गीत नानीको देखाइन्छ लोटेर उता पछाडि देखाइदिनु पुरै
हेर्नु त कस्तो देखिनु भयो, यता हेर्नु।
कालै भयो लुडकुटी लोटेर हो उहाँ पुग्नु पर्यो।
चाका बसेर तले यत्रो यत्रो गर्छु।
ल लुडकुटी
म बोरा लिएर आउँछु नि खेल्ने भनेर
लुडकुटी ल ल ल ल ए
अनि यत्रो अल्छी बनाएर मजाले खेल्ने कति रमाइलो।
हो र के गर्ने त अनि माइजूलाई केही थाहा भएन। गाइजहरू हातहरू यस्तो कालो भयो, फेरि ओह्रालो बाटो झर्दै काफल खानलाई पनि जति दुःख भयो।
ए जलेको त ल नि।
हाम्रो त टिपेर फालिसकेको छ, हाम्रो यस्तो यस्तो फालेको काफल पाक्यो सही त लाग्यो। अब चाहिँ हामी काफल टिपेर जाँदैछौँ। अनि हामी चाहिँ आज घर जानुपर्छ नि त, त्यही भएर काफल साफल टिपेर म कति भयो काफल देखाउँछु हजुरहरूलाई अलि माथि गएर होइन। दिदीहरूमा पुग्नु भयो। ए उकालो चढ्न नसकेर ए भयो। हामी चाहिँ काफल साफल टिपेर यता माथि यो ओह्रालो यो जङ्गल छोडेर माथि बाटोमा छौँ। कसैले दाउरा काट्दै हुनुहुन्छ, कसैले यता खै काफल देखाउन सकिँदैन नाति हाम्रो आज काफल। ए
मैले चाहिँ बुढोलाई साधेर खाना काँचो काँचो
मैले चाहिँ मेरो बुढाको लागि काँचो काँचो गराइदिएछु गाइजहरू भन्ने अरे। ए
पानी चुहिया पुरै पुरै पानी
टेन्टेरेङ यस्तो गराउनु न
होइन।
रोस के भन्ने हो रोस। यो हाम्रो चाहिँ काफल रहेको छ। हामीले काफल चाहिँ आज यति टिपेछौँ। उहाँहरू चाहिँ के गरे काफल टिप्न चढेको, उहाँहरूलाई नै चढेको, म हो चढेको, सबै मैले टिपेको, उहाँहरूले होइन है गाइजहरू।
3 दिन भयो हिँडालेको,
कति दिन भयो भन्नु दिदी?
3 दिन भयो हिँडालेको।
बिरामी के भयो यहाँ।
खै हजुरको खुट्टा कस्तो भयो?
हिजो पानीमा भिज्यो, आज अब हिजो पानीमा रुझाउने, आज बिरामी भए जिम्मेवारी को हुने हो?
हामी आउँछौँ नि काम गर्न बताउलीबाट। बोल्नु न, कसले बिरामी गराइदिएको र?
यही बिरामी भए बसेर जान्छु
तिमीहरूले यति 3 दिनसम्म लिएर हिँडेछौ गधा लाग्यो। कहिले श्रीनगर, कहिले काफल खाना, कहिले पानीले खुट्टा हुन्छ नि। आज फेरि घामले यति पोल्यो यति पोल्यो आज घामले।
अमाजु दिदीहरू भनेको यस्ता हुन्छन्, देख्नुभयो? अरूले बुहारीहरूको लागि कति गर्छन्, आज 3 दिन जम्मा 3 दिन भयो हिँड्न लगाएको, त्यति पनि कसले ल्याउने हो?
जम्मा 3 दिन भयो।
जम्मा 3 दिन कसले ल्याउने हो जिम्मेवारी भन्नुहुन्छ। मेरो अमाजुहरूको हालत यहाँ हेर्नु न। उहाँ चाहिँ नन्द है, उहाँ नन्द, उहाँ अमाजु, उहाँ पनि अमाजु।
अनि
यतातिर भान्जी दाउराको भारी कस्दै हुनुहुन्छ। यहाँ चाहिँ आर्मीले गोली हान्ने ठाउँ अरे, फायरिङ गर्ने ठाउँ अरे।
फायरिङ गर्ने ठाउँ
ए यहाँ चाहिँ लभ डाँडा न, यो माथि केटा र केटी बस्ने डाँडा। हजुरहरू आउनु त आउनुहुन्न दाइहरूलाई लिएर?
दाइलाई लिएर घर उहाँ किन आउने घरै छ।
केटा कि यतातिर आउनुहुन्छ कि भनेर विचार। हाम्रो भान्जी त रेली आउनुहुन्छ होला त्यस्तै लाग्यो मलाई चाहिँ। यहाँ पनि त फले रहेछन् काफल।
जाऊ टिप्नु जानु नि त माइजू।
जान्न अब त खुट्टाको
माइजूले मात्र टिपेको अरेको त सबै अब त्यहाँ पनि जाने।
त्यो टुप्पामा पनि चढेर टिपेर।
सबै मैले मात्रै टिपेको। ल जाऊँ के ल, अब चाहिँ हामी घर जान पर्छ।
जाम जाम जाम। यहाँ भब्बा पुरै हात गोरु
मेरो यहाँ खै कहाँ कहाँ देखाएँ म देखाइदिन्छु ल। हाम्रो भान्जीको ए यहाँ पुरै चिठरेको छ।
यहाँ पुरै चिथारे। त्यो काफल टिपेको
मेरो पनि हो यहाँ काटे रातै भयो।
दुखो खुट्टो
के पिर परेछ दिदी? खै दिदी हात काफल देखाउनु त।
शरीर पुरै पिरो छ, ज्वरो आएछ मलाई।
हेर्नुहोस् है काफल खाने भए परे यो पाल्पाको डाँडा अलि यता आएर तल झर्नु होला ओह्रालोबाट, यहीँ झरिन्छ।
काफल भनेको यस्तो हुनुपर्छ, त्यो हुनुपर्छ।
यस्तो हुनपर्छ ल हेर्नु।
रातो लाल लाल जुत्ता हालिदिनु होला, रियाल खसालिदिनु होला फेरि।
यस्तो हुनुपर्छ कि यस्तो यहाँ हेर।
ए काफल पाक्यो।
फ ल का अनि फ ल
जेठानी देउरानी हेर न त्यहाँ,
यसरी हुन्छ कि यसरी
हजुरले भारी बोक्ने होला कि मक्ख पर्नु भन्ने।
बोको तिमीले
म त बोक्दा पनि भारी लाग्ने।
बोक्थ्यो।
औँसेली पनि टिपेर ए बरै
गरे उहाँ बिचरा
ल हेर्ने भाइ,
ए औँसेली हेर्ने बाबा। अब आज हाम्रो
ऐसलु होइन कि ऐसलु हो, ऐसलु।
ए ऐसलु भन्छन्।
बिचरा के अरे ऐसलु र चौतारोले त
ऐसलु र चौतारा।
ए
ऐसलुलाई कालै बनाइदिन्छ।
हाम्रो चाहिँ दिनभरिको काम चाहिँ यही हो। हाम्रो चाहिँ यति हार काफल टिप्यौँ, काफल टिप्यौँ, धेरै टिपेनौँ।
लड्यो भने लड्छु होला।
हारे हारे यहाँ छ त्यहाँ छ
हाडे हाडे काफल यहाँ छ, त्यहाँ छ, त्यहाँ छ। ए तिनवटा झोलामा हो र दुईवटा झोलामा छ?
तिनवटा झोलामा।
ए तिनवटा झोलामा त।
होइन, चारवटा।
ए चारवटामा
चारवटा। तिमीले एकदम पाकेको पाकेको टिपिछौ।
यसमा धेरै भएर रस
मैले चाहिँ लाल लाल मलाई चाहिँ दियो।
ऊ त्यहाँनिर दाउरा छ नि दुई तिनवटा त्यहाँनिर।
म भारी बोक्छु भान्जी, ल्याउनु ल्याउनु क्या म बोक्छु, ल्याउनु दिदीको बोकिदिनु मैले, ल्याउनु क्या म बोकिदिन्छु, ल्याउनु क्या दुःख भयो भने के होला। हेर्नु यहाँ हाम्रो दिदीलाई हेर्नु, यहाँ भारी बोक्नु लाग्यो, कति राम्रो देखेको होला। के भन्छन् दिदीलाई यहाँ?
झेक्रा हो त फेरि।
ल्याउनु क्या म बोक्छु, ल्याउनु क्या म बोक्छु।
ल ल उठ्नु
ए त्यसो भयो हुन्न के?
हुन्न, ल ल
कहिले पनि त्यसो हुन्न, हिँड्छ। मैले नै भारी बोकेँ है, यत्तिकै यत्रो भारीलाई पनि हिँड्नु के।
दाउरा झऱ्यो लौ। अब मेरो कल बोक्छ त नि, यहाँ बोक्नु परेन र, हिँड्नु अरे सिधै।
गाइजहरू हामी चाहिँ हिँड्न लागेको, म पनि दाउराको भारी बोकेर।
ऊ त्यहाँ अगाडिनिर दाउरा छ नि।
अब कहाँ अब हामी जाँदै दाउराको भारी बोकेर काफल पनि बोकेर हामी चाहिँ जान लाग्यो। फेरि दाउरा खस्यो क्या दिदी? खस्यो, घुसार्नु न त ल। बाटोको अवस्था यस्तो रहेको छ। ल है त हामी जान्छौँ अब चाहिँ पछि। ऊ त्यहाँनिर रहेछ दाउरा हेर्नु त। अब हामी जान लागेको, let's go. घर घर देखाउँदैछु।
लोभले लाग लाग
फाइनली गाइज हजुरहरूलाई चाहिँ एकदम नयाँ चिज देखाउँदैछु। पहिलोचोटि मैले यो देख्दैछु अर्ग्यानिक काम चाहिँ यो चाहिँ यसरी यो केराको सुपला हो। यसमा चाहिँ यसरी राख्ने हो भने हारेका फल बिग्रिँदैन अरे। त्यही भएर हजुरहरू पनि हारेका फल टिप्न जाँदै हुनुहुन्छ भने, टाढा लैजाँदै हुनुहुन्छ भने यस्तै गरी राख्नु होला है त। मेरो दिदीहरूको आइडिया।
तपाईँहरूले पनि कतैबाट काफल ल्याउँदै हुनुहुन्छ भने यस्तै गराएर केराको मचेटा बनाएर ठ्याक्क काफल लिएर जानु होला, जस्ताको तस्तै हुन्छ घर लिएर जाँदासम्म। ल गाइज हेर्नुहोस् है सबैजनाले काफल हाल्दै हामीले यो मचेटामा। ल हेर्नुहोस् है सबैजनाले, ल
आइडिया
आइडिया आइडिया।
ए जान्दैछ सट्टै एकमा
धेरै सबै जान्छ ल मिलाएर हाल्ने गरेर ल्याउ कि
के हो र राख्ने?
ल ल ल
माथि चाहिँ कसरी त केले?
हो यो कस्तो राम्रो हो कि मैले टिपेको हो कि यो चाहिँ कालो कालो हो कि
झरो ल नि त यो साट्नु हजुरले।
अनि यहाँ माथि चाहिँ के गरिराख्ने?
कतिवटा बनाएको होला
हो त भित्तामा टस्सा हुन्छ
घरको लागि
घरका लाने मचेटामा राख्ने। ल हेर्नुहोस् है साथीहरू सबैजनाले,
घरलाई त नखाने हुन्छ पो तिमीहरूले त जात्रै पनि नगर खाइरहेछ।
के को हुन्थ्यो र केटाकेटीलाई दिनु पऱ्यो नि।
यी पानीको छिटो परेको कि
धेरै नै यति एक कडा राखेर केटाकेटीलाई दिए भइहाल्छ।
हो।
पानी परिहाल्यो नि अब घर पुग्दा ओह्रालो हो क्या पानी। त्यही हो मामालाई माइजू, त्यही हो आफूले म टिपेको भनेर हो क्या।
होइन के यसरी राख्ने भने त यो त
त्यो बिग्रिन्छ प्लास्टिकमा भनेर त झन् यस्तो मचेटो बनाएर
पानी आयो
कपडा
हाम्रो हाम्रो केटाकेटीलाई कहाँ कता गयो?
भ्याइयो।
तालिम गर्न गएन र अन्जु
के तालिम
के हो तालिम हो के हो हाल त बुझेन मै त हो।
होइन, पशुपालनको हो क्या किर्नु पानी
ल गाइजहरू यो सबै प्याक भइसक्यो काफल चाहिँ, यो बुटोल पठाउने हामीले चाहिँ। ल हेर्नुहोस्, देखाउनु त माइजू, ल एकखेर। ए ल हेर्नुहोस् काफल कति राम्रो छ काफल, देख्नुभयो?
यसरी प्याक गर्नु
ल माइजू म फोटो खिचिदिन्छु है।
यस्तो जाँगी लगाएर बस्यो।
कपडा लाउनु भएको के भयो त नि? जे लानु हो काफल टिपेर हिँड्न पनि नसक्ने भयो।
झोलामा हालेको भए नि हुन्थ्यो।
घरबेटी आमा हामी चाहिँ गयौँ ल।
अहिले पुगेन।
चाहिँ काफल टिपेर आएर पनि घरबाट रेडी सेडी भएर नास्ता खाएर अब घर जान लागेको। हामी चाहिँ अब गाडी आउँदैछ, गाडी कुर्दैछौँ।
रोक्यो कि नै हो?
हजुर
गाडी आइसक्यो कि हिँड्नु?
ल जाऊँ
हजुर
दिदी, गयौँ है। ल ल बाई बाई।
राम्रोसँग गएको।
हजुर फोन गर्छु। ल ल बस्नु है। हामी चाहिँ जान लागेको। झोला बोरा काफल हेर्नु न, बसमै जाने,
बस्ने जाने त होला नि।
अगाडि सिट छैन नि त।
आमालाई भेटेर।
बाई बाई। मेरो फोहोर लागेर हामी चाहिँ गाडी आइसक्यो, हामी गाडीमा जानु लाग्यो बुटोल, दुईजना अगाडि है।
फाइनली गाइज हामी चाहिँ गाडी चढेर गाडीमा जाँदैछौँ, किनकि डेकको साउन्डको कारणले गर्दा तपाईँहरूलाई मैले यो आफै भोइस गरेर राखेको छु। हामी चाहिँ तानसिंह बजारमा आइपुगेको छौँ। यो चाहिँ बजार रहेको छ तानसिंहको। हामी चाहिँ बुटोल फर्किँदै घर, अनि हामी चाहिँ काफल खान गएको थियौँ, त्यही भएर आज चाहिँ घर फर्किँदैछौँ काफल खाएर चाँडै। अनि हामी चाहिँ पाल्पाको बजार आइपुगेको छौँ। यो रहेको छ पाल्पाको बजार। अनि यहाँबाट यसो घुम्ती मोड्ने भने, यहाँदेखि घुम्ती मोड्ने भने बस पार्क। अब चाहिँ हामी बस पार्क पनि आइपुग्यौँ। यो रहेको छ पाल्पा बस पार्क। अनि हामी यहाँदेखि चाहिँ जानुपर्छ बुटोल। सबैलाई थाहा छ जानुपर्छ भन्ने होइन त। फाइनली गाइज हामी चाहिँ सिद्ध बाबाको सुरुममा आइपुग्यौँ। हामी चाहिँ यो पहिलो सुरुम हो, यो चाहिँ माथि सिद्ध बाबा पाल्पाबाट आउने पहिलो सुरुम। अनि यतातिर चाहिँ बाटो रहेको छ, यता पनि सुरुम बन्दैछ। अब यो चाहिँ बाटो रहेको छ, यहाँ चाहिँ झरना छ। अब हामी चाहिँ सिद्ध बाबा निस्किन लागिसकेको छौँ। अब सिद्ध बाबा आइपुग्ने बेला भइसकेको छ गाइजहरू। अब चाहिँ सिद्ध बाबा आयो। यो चाहिँ मेन सुरुम, सिद्ध बाबाबाट उता निस्किने सुरुम। यो चाहिँ सिद्ध बाबाको मन्दिर। हामी चाहिँ सिद्ध बाबा आइपुग्यौँ। अब चाहिँ हामी बुटोल आउन धेरै छैन। यहाँ चाहिँ यस्तो गराइरहेको छ चाइनाहरूले, चाइनिजहरूले के कस्तो चाइनाहरू। हामी चाहिँ चल्लो सिद्ध बाबा पनि आइपुग्यौँ साथीहरू। अब चाहिँ हामी बुटोल आउन लागिसकेको छौँ, किनकि म त चार्ज टिक्दैन होला भनेको थिएँ, चार्ज चाहिँ मजाले टिकेर बुटोलसम्म आइपुग्यो, टेन्सन भएन। मलाई चाहिँ चार्ज भ्याइन्छ होला जस्तो लागेको थियो। हामी चाहिँ बुटोल गोलपार्क आइपुगेको छौँ साथीहरू। गोलपार्कबाट अब चाहिँ हामी घर लाग्दैछौँ। हाम्रो घर चाहिँ बुटोल जयकुटी हो, जयकुटी सीमानगर। ल है त, हामी चाहिँ अब यहाँ झर्नुपर्छ, यहाँदेखि गाडीमा अटोमा जानुपर्छ यहाँबाट है।
फाइनली गाइस म चाहिँ घर आइपुगेँ। घर आएर कपडा सपडा फेरेर बसेको छु। अनि किनकि हाडकाफल टिप्दा गर्दा चाहिँ हामी त्यही दिनै घर आज नै घर आइपुग्यौँ। भिडियो आजको लागि यति नै, किनकि धेरै ठक्कै लागेको छ कि हातका फुल टिप्न जा फेरि गाडीमा आऊ ए गर्दा गर्दा ठक्कै लाहा। आजको लागि भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। फेरि पनि नयाँ भिडियो लिएर उपस्थित हुनेछु। आजको लागि यति नै। अनि love you all, miss you. अनि सबैजनालाई बाई बाई।